अशोक नाम गरेको व्यक्तिले एरोप्लेनको ककपिट भन्ने ठाउँमा सरसफाइ गर्दै थियो। सरसफाइ गर्ने क्रममा के भएछ भन्दाखेरि उसले त्यहाँ एउटा किताब भेटेछ क्या, किताब भेटेछ। ल के भेटेछ अरे? किताब भेटेछ। ल मानौँ एउटा किताब भेटेछ। अनि त्यो किताबमा के लेखिएको थियो, यहाँ पहिलो पानामा के लेखिएको थियो भने एरोप्लेनलाई कसरी उडाउने भन्ने कुरा यो किताबमा छ, हजुरले पेज पाना पल्ट्याएर हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ भनेर लेखिएको रहेछ। चट्ट त्यो प्लेन त्यो पाइलट बस्ने सिटमा चट्ट बसेछ क्या, यसरी यो कुर्सी जस्तै बसेछ होइन। अनि पहिलो पाना पल्टाएछ। पहिलो पानामा के लेखेको थियो भने नि सर म्यामहरू, पहिलो पानामा के लेखेको रहेछ भने एरोप्लेनलाई स्टार्ट गर्नको लागि क्या, अब सुरुमा त स्टार्ट गर्नु पर्यो होइन, स्टार्ट गर्नको लागि रातो बटन छुनु होला लेखेको रहेछ पहिलो पानामा। उसले के गर्यो, यता किताब पढ्यो, ए ल हुन्छ, एरोप्लेनमा त्यो रातो बटन थियो, टक्क टच गर्यो क्या, एरोप्लेनको स्टार्ट भयो क्या, गोङ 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 स्टार्ट भयो है त। अनि फेरि अब त्यतिकै बस्नु त भएन, टक्क दोस्रो पाना पल्टायो। त्यसपछि के गर्ने त होइन, स्टार्ट त भयो, अब एरोप्लेनलाई चल्नको लागि क्या, अब स्टार्ट मात्रै भएर भने यसरी कुद्नु, अलिकति कुद्नु पऱ्यो नि त, चल्नको लागि हरियो बटन छुनु होला लेखेको रहेछ दोस्रो पाना। उसले के गर्यो, हरियो बटन पनि टक्क छुने काम गर्यो, स्टार्ट हुन्छ, उयो चल्न थाल्यो कि अलिकति प्लेन बिस्तारो भयो है। अब उसलाई हतार भयो, म उडाउँछु उडाउँछु भन्दै एकदम खुसी भएर चट्ट अर्को पाना पल्टाएछ। तेस्रो पानामा चाहिँ के लेखेको रहेछ भने एरोप्लेनलाई उडाउनको लागि क्या, एरोप्लेनलाई उडाउनको लागि निलो बटन छुनु होला लेखेको रहेछ। अनि चट्ट उसले निलो बटन पनि छुयो, एरोप्लेन उड्यो है, ल है ल एरोप्लेन उड्यो, चट्ट एरोप्लेन मजाले उड्यो। अनि उसले फन्न न न न न न घुमायो, पुरै काठमाडौँ हेटौडादेखि लिएर मकवानपुर कता कता पुगेर पुरा घुमायो। त्यसपछि गएर उसलाई के गर्न मन लागेछ, एरोप्लेन त अब ल्यान्डिङ गर्नु पर्यो, उडाको उडाइ गरेर भयो त भएन त, अहिले फ्युल सकेला फेरि बर्बाद हुँदैन त, ल्यान्डिङ गर्नु पर्यो। ल्यान्डिङ गर्नको लागि भनेर उसले फेरि अर्को पाना पल्टाएछ। त्यहाँ के लेखेको थियो थाहा छ? त्यहाँ के लेखेको रहेछ भने एरोप्लेनलाई कसरी ल्यान्ड गर्ने भन्ने कुरा थाहा पाउनको लागि तपाईँको नजिकको पसलमा गएर दोस्रो किताब खरिद गर्नु होला लेखेको रहेछ। अब के भयो, बर्बाद, बिचरा त उडेको उडे, के भयो अब आफै विचार गर्नु होला, एउटा कथा हो होइन त। So half knowledge is dangerous भनेको यही हो क्या। हरेक कुराहरू आदि मात्रै ज्ञान लियो भने कुन बेला।